नेवा सम्प्रदायको मोहनी नख: बारे। समृद्ध संस्कार, संस्कृति र नखःचखको विवेकपूर्ण मन्थनको परिणति नै जीवन दर्शनको प्रारम्भ बिन्दु हो, सुसंस्कृत समाजको निर्माण हो। नखःचख चाडपर्व मानव सभ्यताकै अनुदान हो। समष्टिमा नखःचख र संस्कार संस्कृतिको दर्शनले मानव जीवनमा संवाहकको भूमिका निर्वाह गरिरहेको हुन्छ भन्दा फरक नपर्ला। हाम्रा दिनचर्याका संस्कारहरू खानपिन, रहनसहन, सरल सत्य, प्रेम, करुणा, कृपा, सदाचार, शिष्टाचार, सद्भाव, स्वभाव र नित्य वस्तुको नित्य ज्ञानको अनुभूति गर्न त्यसको मूल्य र मान्यतालाई आत्मसात गर्नु जस्ता धेरै पक्ष हुन्छन्। साथै त्यसको विपरीत अनित्य, विलासी र स्वार्थी जीवनको व्यस्त पक्ष, अति व्यक्तिगत अपेक्षित जीवनयात्रा संस्कृतिविहीन हुन्छ। माथिको पहिलो पक्षले सिद्ध गरेको पूर्वीय दर्शनले अनुप्राणित जीवन र नखःचख भनेको धर्मवृत्ति मात्र नभएर विज्ञानवृत्तिको चिन्तनको अन्तर्कर्मको यात्रा हो। जसरी सूर्य र किरणका अलग अस्तित्व भएर पनि अविच्छिन्न यात्रा भइरहेको हुन्छ, त्यस्तै धर्म र विज्ञान पनि अलग अस्तित्वको एक आत्मा हो भन्दा फरक नपर्ला। त्यसैले बौद्धिक चिन्तनको निचोड र लौकिक मान्यताको विश्वासको आधारमा स्थापित नखःचख र संस्कार संस्कृतिलाई सनातनीय धर्मवृत्तिको पृष्ठभूमिमा मात्र राखेर हेर्दा न्याय नहोला। किनभने प्रकृति र संस्कृतिको अन्तर्निहित सम्बन्धको क्रियागत सिलसिला सँगसँगै नखःचख अधुनातन र सनातन दर्शनको युगलबन्दीको प्रस्थान बिन्दु पनि हो भन्न सकिन्छ। त्यहीबाट ज्ञान, विज्ञान र युगको पहिचानको जन्म हुन्छ। साथै नखःचखहरूले नै प्रतीकात्मक रूपमा युगको प्रतिनिधित्व गरेको हुन्छ। त्यस्तो नखःचखको मौलिकता र लौकिकता प्राकृत एवं सामाजिक मूल्य मान्यता र विज्ञान सम्मत चिन्तनबाट अनुप्राणित छ। त्यसैले पनि नखःचख र संस्कार संस्कृतिको दर्शनलाई बुझ्ने र हेर्ने पद्धतिमा निर्भर गर्छ भन्ने मेरो कुशाग्र बुझाइ मात्र हो। हरेक नखःचखको मूल स्वरूप क्रिया, द्रव्य र ज्ञान जस्ता मानवीय जीवनको अभिन्न पक्ष हो। त्यस्तो विषय समानान्तर व्याख्या र विश्लेषण हुनु कठिन कार्य नै हो। तथापि नेवा सम्प्रदायले मनाउँदै आएको मोहनी नख: बारे केही चर्चा गर्ने जमर्को गर्दछु। सन्दर्भ मोहनी नख। नखःचख र चाडपर्वहरूको नाम अर्थात् सम्बोधनमा भाषा विज्ञानको अन्तर्निहित सम्बन्ध भएको हुन्छ। त्यस्तो सम्बोधनले मानव सभ्यताको उद्भव र आरोह अवरोहको विभिन्न कालखण्डको प्रतिनिधित्व जनाएको हुन्छ। त्यसभित्र नखःचख र संस्कार संस्कृतिको आत्मसम्मान, सम्प्रदायगत महत्ता र पहिचान लुकेको हुन्छ। जुन सम्प्रदायमा चलिआएको नखःचख चाडपर्वहरूको सम्बोधन सोही सम्प्रदायको भाषामा हुँदा मात्र चाडपर्व नखःचखहरूको मौलिकता झल्कन्छ। अन्यथा उपरोक्त कुरालाई बेवास्ता गर्नु आफूलाई बिर्सनु हो। साथै सभ्यताले सम्बोधन नगरेको संस्कृति संस्कार हो, ऐतिहासिक पृष्ठभूमिको मर्यादाबाट हट्दै हराउँदै जान्छ। फलत हरेक संस्कृति रूढ र अन्ध परम्परा जस्तै हुन जान्छ। त्यसैले नखःचख संस्कार संस्कृति र चाडपर्वहरूको प्राचीनतम नामहरूमा प्राकृत मौलिकता, लौकिकतामा वैज्ञानिक भाषाशास्त्रसँगको नैसर्गिक सम्बन्ध जस्तो पक्ष यथेष्ट पाइन्छ। त्यस्तो कुरालाई जोडेर सजिलो र आधुनिकताको नाममा आयातित शब्दहरूद्वारा नखःचखको सम्बोधन गर्दा नखःचखको मौलिकता, मूल मर्म नै सनै सनै ओझेलमा पर्दै जान्छ। अन्ततगत्वा संस्कृति र संस्कृतिका अनुयायीहरूको पहिचान पनि बिस्तारै हराउँदै जानेमा शङ्का छैन। मोहनी शब्दको अर्थ मायाजाल, राम्री स्त्री, मोह गर्न सक्ने क्षमता भएको भन्ने कोषमा उल्लेख छ। नेवा सम्प्रदायको चलनअनुसार तेलको बत्तीबाट निस्केको धुवाँसो, माटोको पालामा तासेको संस्कारित धुवाँसोलाई पनि मोहनी भन्ने चलन छ। जे होस्, मोहनी र मोहनी नखको तादात्म्यता कसरी भयो भन्ने जिज्ञासाको समाधान खोज्नु कष्टसाध्य काम मात्र नभएर दुर्बोध्य नै हो र पनि अति संक्षेपमा केही प्रश्न पार्ने धृष्टता गर्दछु। किनभने मोहनी नखको अवशेषबारे किञ्चित चिन्तन मनन गर्दा मातृसत्तात्मक युगमा मातृकागण महिला वर्गले गरेको अदम्य साहसिक र साङ्गठनिक कर्ममा निर्वाह गरेको भूमिकाको उच्च मूल्याङ्कनको सम्झनाका सिलसिला पो हो कि भन्ने अनुमान हुन्छ। अष्टमातृका नवदुर्गा, विशेष गरेर महाकाली, महालक्ष्मी, महासरस्वती यावत देवीगण तत्कालीन युगका अति आदरणीय एवं सम्मानित नारी हुन् वा हुँदो हो र त्यो नारी वर्गका प्रतिनिधि पात्रहरूलाई अद्यापि विभिन्न प्रतीकात्मक रूपमा श्रद्धा र निष्ठाले पुज्ने गरिआएको हुनुपर्दछ। त्यो संस्कृति संस्कार आज हाम्रो जीवनको हिस्सा भएको छ, सभ्यताको धरोहर भएको छ। वास्तवमा त्रिशक्तिको यथार्थ राज्य सत्ताको प्रस्थान बिन्दु पनि हो। राज्य सत्ताको लागि पहिलो शक्ति दलबलको स्वरूप महाकाली, दोस्रो अर्थ व्यवस्था अर्थात् धन द्रव्यले सङ्गठनको राज्य सत्ता बलियो बनाउन मद्दत पुर्याउँछ, जसको प्रतीकात्मक रूपमा महालक्ष्मी हुन्। राज्य सत्ता प्राप्त भएपछि बुद्धि विवेकको ठूलो भूमिका हुने गर्दछ। महासरस्वती त्यसैको प्रतिनिधि पात्र हुन् भन्ने प्रस्टिन्छ। जन, धन र बुद्धिप्रतिको कदर स्वरूप पूजाको त्रिशक्ति देवीको पूजा मोहनी पूजा। आश्विन शुक्ल प्रतिपदा कौलाथो पारुका दिन जौ छरेर स्वासाले गरिन्छ। केही सम्प्रदायहरूको घटस्थापना पनि गरिन्छ। सोही दिनदेखि नवरात्रभर नवदुर्गा अष्टमातृका देवी शक्तिहरूको आराधना गरी पूजा अर्चना गर्ने गरिन्छ भने सप्तमीको दिनदेखि नवमीका दिनसम्म त्रिशक्ति देवी अर्थात् महाकाली, महालक्ष्मी र महासरस्वतीको भने विशेष पूजा अर्चना गर्ने प्रचलन छ। मोहनीको त्रिशक्ति देवी र त्यसको प्रतीकात्मक प्राकृत स्वरूपबारे केही विश्लेषणात्मक प्रसङ्गहरू।
क्रियाशक्ति, द्रव्य शक्ति र ज्ञान शक्ति मोहनी नखको महत्त्वपूर्ण पक्ष हो। सप्तमी, अष्टमी र नवमी यी तीन दिनलाई त्रिशक्ति देवीहरूको विशेष दिनको रूपमा लिने गरिन्छ। ती देवीहरूको नित्य पूजाको क्रममा सप्तमीको दिन महाकाली क्रियाशक्तिको विशेष पूजा गरिन्छ। सोही दिन फुलपाती र अन्य द्रव्यादि मद्य मांस पनि भित्र्याउने चलन छ। क्रियाशक्ति भनेको कर्म गर्नु हो। कर्मबाटै जीवन सुरु हुन्छ। त्यसैले कर्म मानवीय आचरण हो, व्यवहार हो। कर्म नै जीवन हो। जीवन भए कर्म हुन्छ, कर्म भए जीवन हुन्छ। साथै जान अन्जानमा हुन जाने त्रुटिको प्रायश्चित पनि कर्मकै एक अङ्ग हो। सुवृत्तिको निमित्त इमान्दारीपूर्वक निरन्तर अभ्यासमा लाग्नु पनि कर्म र क्रियाप्रतिको निष्ठा हो। त्यसैले हाम्रा पूर्वजहरूले सत्कर्ममा विचलन आउन नदिनुको निमित्त नै क्रियाशक्तिको उपासना गरी आएको हुनुपर्छ। त्यस्तो क्रियाशक्तिको अन्तर सम्बन्ध नेवा सम्प्रदायको व्यवहारिक जीवनको पक्षसँग जुडेको नखछख सम साधन र पहिचान गौरवको रूपमा अद्यापि जीवन्त नै छ। मोहनी नखको सिलसिलामा जमराको भूमिका प्रथम स्थानमा आउँछ। त्यसैले जमराबारे केही प्रसङ्ग जोड्नु सान्दर्भिक नै होला। जमरा मधुमेह र अतिरोगको अचुक औषधि पनि हो। प्रकृतिले हामीलाई निरामय हुनुको लागि धेरै जडीबुटीहरू निःशुल्क उपहार दिएर अन्य धन्य तुल्याइदिएको छ। जमरा त्यसमध्ये एक महत्त्वपूर्ण बुटी हो। जौबारे वेद, तन्त्र र पुराणहरूमा ठाउँ ठाउँमा महत्त्वका साथ चर्चा भएको उल्लेख छ। साथै जौ वैदिक एवं तान्त्रिक कर्महरूमा पनि प्रयोग गरिआएको छ। जौलाई वेदमा ज्येष्ठ अन्नको रूपमा सम्बोधन भएको पाइन्छ। रुक्मणी श्रेष्ठद्वारा लिखित खानपिन पनि औषधि हो नामक पुस्तक अनुसार जमरामा लेट्राइल नामको एक तत्त्व हुन्छ। त्यसमा क्यान्सर कोशिका नष्ट गर्ने क्षमता हुन्छ। जमराको रसबाट हड्डी, स्तन, पेट र रगतको क्यान्सर जस्तो रोग निको हुने कुरा अमेरिकाका बोस्टन सहरमा डाक्टर एन भिगाले आफ्ना क्लिनिक हिपोक्रेस हेल्थ इन्स्टिच्युटमा यो प्रविधि प्रयोग गरिसकेका छन् र त्यस्तै वनस्पति विज्ञ डाक्टर जीएच वामसेलले 50 वर्षको अनुभवबाट पत्ता लागेको हो। जौको कलिलो टुसा अर्थात् जमरामा पोषण तत्त्व पाइने निष्कर्ष निकालेको हो। त्यस्तै महाअष्टमीका दिन द्रव्य शक्ति महालक्ष्मीको विशेष पूजा अर्चना गर्ने गरिन्छ। हुन त द्रव्य भनेको शील, स्वभाव, वस्तु, धन, औषधि र गुणमा आश्रित वस्तु हो र सुरा पनि द्रव्य हो। मानवीय आवश्यकताका हरेक वस्तुको समष्टि नाम हो द्रव्य। पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिशा, आत्मा र मनबाट अनुप्राणित मानव पनि द्रव्य शक्तिको आधारबाट वर्तमानसम्म अनुपम अस्तित्वमा उभिएको छ। त्यसैले उपरोक्त कुनै पनि तत्त्वबाट मानव पृथक भएर रहन सक्दैन। द्रव्य शक्ति लौकिक मूल्य र मान्यताको अमृत पनि हो। हरेक द्रव्यादि वस्तुको मात्रा र मर्यादा नै अमृत हो र मात्रा र मर्यादा विपरीत प्रयोगले हरेक वस्तु विष तुल्य नै हुन्छ। त्यसैले हरेक वस्तुको सापेक्ष उपयोगले नै मानिसलाई सत्कर्मी र अमर बनाउँछ भने दुष्कर्मले जीवन अभिशाप तुल्य नै बनाउँछ। उक्त दुवै पक्ष द्रव्य शक्तिको परिणति नै हो। द्रव्यको एक अर्थ मदिरा महिमाबारे केही चर्चा गर्ने प्रयास गर्दछु। मदिरा मदको एक अंशको रूपमा पनि लिने गरिन्छ भने त्यही मद साधनाको लागि ग्रहण योग्य सहायक वस्तुको रूपमा पनि मान्दछन्। वेदले भन्छ पूर्ण पूर्ण मद पूर्णमिदम। त्यसैले मर्यादित एवं अनुशासित भएर सुरा ग्रहण गरेमा सुरा पनि अमृतीकरण वाजपेयी बराबर नै भन्ने मान्यता पनि छ। साथै रणभूमिमा प्रवेश गर्ने योद्धाहरूको लागि पनि सुरा सेवन अद्भुत शक्ति नै मान्दछ। तथापि मर्यादित मद्यपानले मदमत्त नभएर आनन्द विह्वल हुन्छ र चेतनालाई जागरण गरेर कर्म गर्न सक्षम हुन्छ भन्ने तन्त्रशास्त्रको मान्यता छ। सुरा द्रव्यको सृष्टि र सृजनाबारे तन्त्रशास्त्रको एक प्रसङ्ग। कुनै बेला महादेव पार्वती एकसाथ बसेर महादेवलाई पार्वतीले तेल घसाई शुश्रूषा गरिरहँदा रहँदै एकाएक पार्वतीको मनमा महादेवको हृष्टपुष्ट मासुले भरिएको खाइलाग्दो शरीर देखेर आहा भन्ने लाग्यो। अन्तर्यामी महादेवले पार्वतीको मनको आशय पूरा गरिदिने मनमा नै सङ्कल्पित भएको हुन्छ। कालान्तरमा महादेव महिषासुरको शरीरमा प्रवेश भएर ताण्डव नै मचाएको हुन्छ। देवताहरू सन्त्रस्त भएर आतङ्कित हुन्छन्। महिषासुरलाई देवीले बाहेक देवताहरूले मार्न नसक्ने वरदान प्राप्त थियो, तथापि उनलाई वध गर्नु नै थियो। अनि देवताहरूले महामाया भगवतीलाई प्रार्थना गर्छन्। अन्ततः महिषासुरलाई वध गर्न देवी भगवती प्रकट हुनुभयो र देवताहरूको प्रार्थना अनुसार महिषासुरलाई मार्न खोज्नुहुन्छ, तर सक्नुहुन्न, किनभने महिषासुरको मन्द मुस्कान अनि देवी भगवतीको आँखामा आफ्ना आँखा जुधाउँदै मुसु मुसु हाँसिरहेको हुन्छ। पूर्व अवेशका कारण पार्वती स्वरूपा देवी भगवती मनमुग्ध हुन्छ। यसरी मोहको लीला लामो समयसम्म चल्दछ। त्यो परिस्थितिले देवताहरूबीच व्याकुलता खलबली मचिन्छ। आखिर महिषासुर वध गर्नु नै थियो। त्यस्तो बेला देवताहरूले एक जुत्ती निकाल्दछन्। सुरा द्रव्य सृष्टि गरेर महामाया भगवतीलाई पिलाइदिन्छ। सुरापानले आनन्द विह्वल भएर सत्कर्मको लागि सक्षम भएर देवी भगवतीले महिषासुर वध गरी लोक कल्याण गर्नुभयो भन्ने कथन छ। यसरी द्रव्य शक्तिको साधना र प्रयोगको सिलसिला मोहनी नखको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेवा सम्प्रदायको हरेक नखचखमा अनुशासित र मर्यादाको परिसीमामा रहेर गर्ने मद्य मांसको प्रयोग पनि त्यसैको निरन्तरता हो। द्रव्य शक्तिका अधिष्ठाता मानव मात्रको कल्याण र सुरक्षाको प्रत्याभूति दिने ब्रह्माण्डका अस्तित्व बोकेकी रिद्धि सिद्धिदायिनी देवी महालक्ष्मीको श्रद्धापूर्वक पूजा उपासना गर्ने गरिन्छ। उक्त दिन कालरात्रि गरी बलि पनि चढाउने प्रचलन छ। हिंसा यज्ञसु प्रत्यक्षा साहिंसा परिकीर्तिता उपधियोगतो हिंसा नान्यथिति वीर्णिणम। भावार्थ, भक्षण प्रवृत्तिलाई छोड्नुपर्छ अनि त्यसलाई हिंसाको रूप मान्दैन वा लिँदैन, अन्यथा भक्षण प्रवृत्ति भयो भने हिंसा नै हुन्छ। हुन त बलि, मारकाट र रगत बगाउने हिंसाको व्यवहार मात्र नभएर बलि श्रद्धाले दिने उपहार हो, बलि समर्पण हो, बलि त्याग पनि हो। त्यसैले शैव, बौद्ध र वैष्णव पक्षकाहरूले पनि आफ्ना कुल परम्परा अनुसार मोहनी नख मनाउने गरी आएको छ। उक्त दिन मोहनी शब्दको मूल मर्मसँग जोडेको मोहनी स्थापना गरी मोहनी फे गरिन्छ। यो नेवा सम्प्रदायको प्रचलनले मोहनी र मोहनी नखको अन्तर सम्बन्धको गहिराईलाई बुझ्न थप ऊर्जा मिल्नेमा सन्देह नरहला। साथै सोही दिन कुबिन्दो, खड्ग, पुस्तक, औजार एवं सुरा, कुम्भ जस्ता मोहनी नखको मर्मसँग गाँसेका कुरा पनि संस्कार गरेर स्थापना गरिन्छ। यसै क्रममा सोही दिन संस्कारगत सबै द्रव्यादि वस्तु राखेर कुछिभुए खाने परम्पराको आफ्नै महत्ता छ। कसै कसैको कुल परम्परा अनुसार एक कुरुवा चिउरा राखेर खाने भोजलाई कुछिभुए भन्ने चलन बसेको छ। हुन त संस्कारगत परम्परा अनुसार 10 मुठीको एक किञ्चितको राशिलाई माकुले कुछी भन्ने चलन छ। त्यसैले माकुले कुछीको राशि चिउरा र चौचपी लगायतका वस्तु राखेर विशेष रूपमा खाने भोजलाई कुछिभुए भनिन्छ। समग्रमा कुछिभुए कौल मार्गीहरूको विशेष भुए हो। यहाँ कौलको अर्थ कु पृथ्वी, ल लाभ भन्ने हुन्छ। मानव जीवन पृथ्वीमा रहेर ज्ञान प्राप्त गर्न सक्ने, सिद्धि प्राप्त गर्न सक्ने र मुक्ति मार्गको लागि लाभ उठाउन सक्ने मानिसका सनातनीय संस्कारलाई नै कौल वा कुल भनिन्छ। त्यसैबाट कुलीन भन्ने पनि आएको अनुमान हुन्छ। त्यसैले कुलका सबै सदस्यहरू एकसाथ बसेर गच्छे अनुसार खाने कुल्छी भए कुल परम्पराको पहिचान एवं विशिष्टता बोकेको भुएको रूपमा पनि लिने गरिन्छ। गुणग्राह्य प्रकृतिलाई आत्मसात गर्ने मानव स्वभावैले ज्ञान, सिप र प्रकृतिका पुजारी हुन्। ज्ञान र इन्द्रिय शक्ति जीवनको एक अरूको पूरक पनि हो। त्यसैले मानव जीवनसँग नितान्त सम्बन्ध भएको ज्ञान स्वतन्त्र, निरपेक्ष चेतनामा आश्रित सार्वभौम इन्द्रिय शक्ति सत्ताको अस्तित्व पनि हो ज्ञान। त्यस्तो ज्ञान शक्तिबाट प्रादुर्भाव हुने हरेक संस्कारित अभिष्ट संस्कार सकारात्मक हुनेमा सन्देह छैन। यसै सिलसिलामा मोहनी नख नवमी ताँ पूजाका दिन पूज्य देवीको नाम ज्ञान शक्ति महासरस्वती हो। ज्ञान सृजना हो, सृष्टि हो, सधैँ प्रवाहित भइरहने सम्मार्गी ज्ञान सागर हो, ज्ञान प्रकृति हो, कहिले पुरानो नहुने ज्ञान नित्य पनि हो। श्रुति स्मृतिको अनुभवबाट अनुभवीले प्राप्त गर्ने कुरा पनि ज्ञान नै हो। महासरस्वती त्यसैका स्रष्टा हुन्। नृतत्वशास्त्र अनुसार मानव विकास क्रमको सँगसँगै राज्य सत्तासँग पनि जोडिएको हतियार, औजार, कल कारखाना र पुस्तक लगायतका प्राविधिक एवं व्यावसायिक पक्षका सरसाधनहरूको उपयोग र गुणलाई लक्षित गरेर स्वीकृत पक्षले उक्त वस्तुहरूको नवमीका दिन अद्यापि पुज्ने गरिआएको छ। साथै सोही दिन जिउँदो देवी कन्याकुमारीलाई पनि यथाशक्ति उपचार र मद्य मांससहित राखेर पूजा अर्चना गर्ने गरिन्छ। हरेक शुभ कार्य, देव कार्य र पितृकार्यहरूमा पनि कुमारी पूजा गर्नु नेवा सम्प्रदायको अर्को महत्त्वपूर्ण पक्ष हो। मोहनी नख सुरुदेखि अन्तसम्म कुमारीको विशेष पूजा अर्चना गरेको हुन्छ। कुमारी भगवतीको अति प्रिय पात्रको रूपमा लिने गरिन्छ। त्यसैले भगवतीको नित्य उपासना आराधनाको बेला कुमारीको पूजा अनुष्ठान गर्ने गरी आएको हो। त्यसैले नखचख संस्कार संस्कृति भनेको निरपेक्ष सनातनीय धर्म रक्षाको बोध गम्य कर्म मात्र नभएर व्यावहारिक जीवन र व्यवस्थित समाजको लागि स्थापित कर्म र क्रिया हुन् भन्ने निर्क्योल हुन्छ। मोहनी नखको क्रिया कर्म द्रव्य र ज्ञान शक्ति जस्ता जीवनको दायित्वपूर्ण कर्म हो। नखचखलाई धार्मिक योगदानको उपजको रूपमा मात्र हेरिँदा निश्चय पनि नखचखहरूको प्राकृत यथार्थताको धरातलसम्म पुग्न सकिँदैन भन्ने मेरो मान्यता हो। नखचख र चाडपर्व जस्ता संवेदनशील कुरालाई युग स्रष्टा हाम्रा पूर्वजहरूले मनोरञ्जनको रूपमा मात्र मनाउन अँगाल्दै आएको पक्कै पनि होइन भन्ने माथिका केही चर्चाले प्रष्ट भएको हुनुपर्छ। मोहनी नख सम्प्रदायगत आत्मसम्मान र पहिचानको महत्ता बोकेको संस्कारगत आदर्श नख हो। त्यसैले पनि मोहनी नख सुरु हुने बित्तिकै परदेश गएका सबै आफन्त आफ्ना कुलमा आएर सत्कर्मको निरन्तरताको लागि आमा बुवाको आशीर्वाद लिन आउँछन्। जीवनको विभिन्न सौभाग्यमध्ये आमा बुवा सर्वोपरि अग्रिम पङ्क्तिमा आउँछ र आमा बुवाको आशीर्वादभन्दा ठुलो अर्को आशीर्वाद छैन भन्ने कथन छ। त्यसैले ठुलाबडालाई श्रद्धा र सम्मान गरी आशीर्वाद लिने र सानालाई स्नेहपूर्वक आशीर्वाद दिने कुल परम्पराको मर्यादा, आदर्श परिवार र आदर्श समाजको संस्कार हो। त्यही गृहस्थी जीवनको आत्मा पनि हो। त्यसैले मोहनी नख गृहस्थी जीवनको संस्कारयुक्त नख पर्व हो भन्ने निर्क्योल हुन्छ। समग्रमा हरेक सत्कर्मको सफलता नै जीवनको विजय हो। त्यसैले मोहनी नखमा पुज्दै आएका नवदुर्गा, अष्टमातृका र त्रिशक्ति देवीहरू नै समष्टिमा एकै स्वरूपा देवी सर्वस्वरूपिणी हुन् भन्ने बुझिसकेपछि जीवनमा सफलता र विजय प्राप्त भएको अनुभव गर्दै दशमीका दिन त्यही देवी सर्वस्वरूपिणीको प्रसाद लिएर विजय यात्रा गरिन्छ। किनभने मोहनी नखको अवशेषबारे चिन्तन मनन गर्दा मातृसत्तात्मक युगमा मातृकागण महिला वर्गले गरेको अदम्य साहसिक र साङ्गठनिक कर्म निर्वाह गरेको भूमिकाको उच्च मूल्याङ्कनको सिलसिला पो हो कि भन्ने पनि अनुमान हुन्छ। अष्टमातृका नवदुर्गा विशेष गरेर महाकाली, महालक्ष्मी, महासरस्वती यावत देवीगण तत्कालीन युगका अति आदरणीय एवं सम्मानित नारी हुन् र यो नारी वर्गका प्रतिनिधित्व पात्र हुन्। अद्यापि विभिन्न प्रतीकात्मक रूपमा श्रद्धा र निष्ठाले पुज्ने गरी आएका छन्। त्यो संस्कृति, त्यो संस्कार आज हाम्रो जीवनको हिस्सा भएको छ, सभ्यताको धरोहर भएको छ। वास्तवमा त्रिशक्तिको यथार्थ राज्य सत्ताको प्रस्थान बिन्दु हो। राज्य सत्ताको लागि पहिलो शक्ति दलबलको स्वरूप महाकाली, तेस्रो अर्थव्यवस्था अर्थात् धन द्रव्य, धन द्रव्यले सङ्गठनमा राज्य सत्तालाई बलियो मद्दत पुर्याउँछ, जसको प्रतीकात्मक स्वरूप महालक्ष्मी हुन्। राज्य सत्ता प्राप्त भएपछि बुद्धि विवेकको ठूलो भूमिका हुने गर्छ। महासरस्वती त्यसैको प्रतिबिम्ब हुन् भन्ने प्रस्तिन्छ। जन धन र बुद्धिप्रतिको कदर स्वरूपको पूजा हो त्रिशक्ति देवीको पूजा, मोहनी पूजा। त्यस्तो समृद्धि दर्शनको ज्ञानले पूर्ण भएको मोहनीको शुभ आशीर्वाद स्वरूप पञ्चतत्त्वका निम्न वस्तु केसरी, सगुन, भुइँसिन अर्थात् फुस्रो सिन्दुर, मोहनी र जमरा आकाश तत्त्वलाई आत्मसात गरी टीका टालो गरी मोहनी लगाएर जमरा प्रसाद लिने गरिन्छ। जमरा प्रसाद शिरमा सिउनु मात्र नभएर ग्रहण गर्नु अर्थात् खानु नै हुनुपर्छ, किनभने त्यस्तो अमृतमय वस्तुको ग्रहण गरी रोग व्याधिसँग विजय प्राप्त गर्दै निरामय हुँदै विजय यात्रा गर्नु मोहनी नखको शक्तिको द्योतक हो, सिलसिला पनि हो भन्ने अनुमान हुन्छ। त्यस्तो मोहनी नख प्राकृत धर्मदर्शनको बौद्धिक चिन्तनबाट निर्देशित संस्कार हो भन्दा फरक नपर्ला। केही समय यता नखचख जस्तो पवित्र संस्कार संस्कृति आडम्बर देखासेखी फजुल खर्चको प्रतिस्पर्धामा अनुवाद हुँदै गयो। त्यसरी समाजमा गलत संस्कृति भित्रिसकेपछि त्यसलाई चाहेर पनि त्याग्न वा छोड्न सकिँदैन। त्यस्तो अकर्मण्य गतिविधिले समाजमा विसङ्गति मौलाउँदै र विकृति फैलँदै जान्छ। त्यसैले चाडपर्व नखचखको दर्शनको आधारमा मर्यादित रूपमा मनाउनु समयको माग हो। साथै सन्ततिले विकृति र विसङ्गतिको नियति भोग्न नपरोस् भन्ने हामी सबैको शुभेच्छा हुनुपर्छ भन्ने आग्रह हो। अन्तमा समृद्धिले वरण गरेको मोहनी नखको गरिमा भनेको सुख शान्तिको ज्योतिर्मय मार्ग हो। नखचखको दर्शनले सबैलाई मार्ग प्रशस्ति गरिरहोस्, यही समृद्धि मोहनी नखको भिन्तुना। अस्तु।